हमर नमस्ते, हमर नाम शीला दास, घर रामपुर 15 नम्बर वार्ड। वडाके हम एकटा वडा सदस्य सेहो छी आ एकटा ई सबरी सञ्जाल दलित महिला कृषक समूहके हम एकटा कोषाध्यक्ष छी। एहिके समूहके हमर उदाहरण इहे छै कि हमरा सबके पहिले महिला सब घूँघटमे रहै छलखिन, घूँघटमे रहै छलखिन, बाहर नहि कतहु जाइ छलखिन। हुनका पुरुष सब की करै छलखिन, वञ्चितमे राखिकऽ रखै छलखिन घरमे। तऽ महिला सब कुछो नहि बुझल, लिङ्ग केकरा कहै छै, लिङ्ग केकरा कहै छै से खुद हम अपने नहि बुझै छलियै। नहि बुझलाके कारण हमहूँ नहि बुझै छलियै। तऽ हमरा तऽ भर्खरे 3 साल चुनाव जितला भेलैए, ताहिसँ पहिला 5 साल आगाँ, 3 साल ही आ 5 साल 8 साल जमा भऽ गेलै। 5 साल आगाँ हमसब की कयली से 20 गो महिला समूह बनेली। आ बहुत महिला सबके हमरा सबके समुदायमे कूटपीट होइ छलैए, हिंसा सब होइ छलैए, बहुत पीड़ित सब रहै छलखिन गऽ। तऽ हमरा ओहिठाम बहुत दुखित, मतलब दुखित जकाँ, मतलब दिमागमे हमरा सोच अबै छलैए कि हमरा सबके समुदायमे एहन बहुत घटना सब होइ छलैए आ महिला सबके कहै छलै तऽ कोइ बुझबे नहि करै छलै। हमसब गोरा 20 गो महिला सब समुदायके महिला सबके लाबि कऽ एकटा गठन बनेलियै। गठन बनाके एकटा समूह खोललियै। ताहिमे हमसब महिलाके की कहलियै कि अपना सब 100 के रुपैआ जमा करू। 100 के रुपैआ जमा कऽ कऽ सब महिलाके घर घरसँ हमसब बोलाके हमसब गठन केलियै। गठन कयलाके बादमे हमसब घर घरमे जाके बाल विवाहके जाके हमसब रोकथाम करियै। कतहु हिंसा होइत रहै ताहिठाम हमसब दू बात शब्द बाजि दियै। तऽ समुदायमे की कहै आदमी सब, ई सब कथी बजतै, एकरा सब बुते कथी होतै, हमरा समुदायमे एहन एहन आवाज सब ओहिठाम पुरुष सब कहै, ए महिला कथी कऽ सकतै, झूठेके ई सब एना एना करै छथिन। तैयो हमसब कहलियै बहिन सब, हे दीदी सब, बाल विवाह नहि करू, बौआ सबके इसकुल पढ़ाउ, बेटी सबके पढ़ेलासँ बहुत फायदा सब होइ छै बच्चा सबके। बच्चा सबके अपना सब तऽ लिङ्ग केकरा कहै छै, जेना महिला पुरुष लिङ्ग भेलै, एकटा तेसरो लिङ्ग भेलै, तऽ कोइ नहि बुझै छलै। तऽ ओहिसँ हमरा सबके महिला धीरे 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 बुझऽ लगलै।
नमस्ते, अथी पूनम पासवान, 15 नम्बर वार्ड, सबरी अथी संसारको अथी कृषि सचिव छ। पहिनेसँ बहुत ज्ञान बुद्धि सब भेलै। पहिने तऽ गाँव घरमे आवाजो नहि उठाबऽ सकै छलियै। जहियासँ अर्चना दीदी हमरा सबके 20 आदमीके एहि सबमे आबिकऽ ज्वाइन केलकै तऽ किछु हमसब कोनो चीज होइ हइ तऽ कतहु हमसब आवाज निकालि सकै छी। कोनो आब जाति प्रजाति भेदभाव कोनो चीज होइ हइ तऽ हमसब मना करै छी। ओ जाति प्रजाति हमसब मानि लिअ एके भावमे एके अथीमे हमसब रह सकै छी। सबके एकठाम खाना उना पानि उनी सब कतहु हमसब कर सकै छी, खाइ सकै छी। कतहु होइ हइ तऽ हमसब 20 आदमी समूहमे जाइ सकै छी।
जे पहिले हिंसा होइ छलै तऽ हमसब सीधे सहै छलियै, कैला तऽ हमसब हिंसाके बारेमे नहि बुझै छलियै। कैला तऽ अपना सबके जे समाजमे ककरो पर हिंसा होइ छलैए तऽ हमसब नहि बुझै छलियै हिंसाके बारेमे, छुआछूतके बारेमे, कथूके बारेमे नहि बुझै छलियै। आ हमरा सबके आब जहियासँ जे चारि अथी टीचर्स जे क्लास शुरू भेलै तहियासँ हमरा सबके जे मैडम जे पढ़ेलकै तऽ हमसब सब गोटा मिलके तऽ आब हमसब परिवर्तनके ओर चलि गेलियै। कैला तऽ आब पहिले नहि, आब हमरा सबके दलित महिला सबके पहिने बड्ड हेपी छलैए, ए दलित हइ छुआ जेतै, तू सब हमरा सब जोरे नहि बैस, एना कर ओना कर, सब गोटा कहै छलै। आब हमसब एकटा ई समूह सब दलिते महिला छियै। हमसब दलित महिला सब गोटा मिलके एकटासँ हमसब अगारू बढ़लियै। कैला तऽ हमरा सबके दलितके परिवर्तन सब कथूके परिवर्तन भेलैए। कैला तऽ पहिले दलित आदमी सबके बड्ड हेपी छलैए। हेपी छलै कै लागी हेपी छलैए से घरोमे जे महिला सबके टॉर्चर दै छलै, श्रीमान नहि कमाइ छलै तऽ कथी छलै, ए पहिलेके महिला सब तऽ पहिलेके महिला सबके तऽ घरसँ निकले दै छलै। आब महिला सब निकलबो करै हइ तऽ श्रीमान सब मारि पीटके टॉर्चर दै छलै, कैला से कमेबे नहि करै, हमरे अधीनमे रह, हमरे हम पैसा लबै छी ओही पर कारबार कर, तू सब बाहर नहि निकलि सकै छी। ताहिके लागि हमहूँ सब बहुत दुःख कटने छियै। हमरा सबके अपने श्रीमान सब पहिने तऽ काम करे लागि जाइ छलियै तऽ बाहर काम नहि करे दै छलै, आ काम करे लगलियै तऽ आब काम करे लगलियै तऽ पैसा देख लेलकै तऽ कहलकै नहि नहि, आब हमर श्रीमान कहै छै से काम करू। कैला काम करू तऽ आब बालो बच्चाके पढ़ाबै लिखाबै कहै छै। पहिले तऽ पढ़ाबू लिखाबू लागि नहि, बेटीके तऽ सरकारीमे पढ़बै छलै, बेटाके बोर्डिंग इसकुलमे पढ़बै छलै।
कै लागि तऽ पैसा नहि छलै, आमदनी नहि छलै। आब दुनू गोटा श्रीमान श्रीमती कमाइ छी तऽ आमदनी भेलै तऽ बाल बच्चाके दुनूके पढ़बै लिखबै छी। पहिले बहुत दुनू व्यक्ति नहि कमाइ छलै, दुनू श्रीमान श्रीमती नहि कमाइ छलैए तऽ पैसा नहि छलै, ताहिके लागि हमरा सबके बच्चा सब पिछड़ल छलै। आब हमसब दीदी बहिनीके इएह कहै चाहै छियै से हमरा सबके दीदी बहिनी छै से पढ़ल लिखल नहि छै, तैयो भी अपन कोनो रोजगार, कोनो तालिम, कोनो जतऽ जाके अपन सीखके, कोनो बाजारोमे जाके अपन एगो पसल खोलिके कैला तरकारियोके व्यापारी कऽ के ओहिमे जे 2 रुपैआ फायदा होइ छै बाल बच्चाके पढ़ाइ लिखाइ करू। कैला हमर भाय बहिन सब बौआ सब नहि पढ़ै लिखतै तऽ कैला तऽ अखन तऽ पढ़तै नहि लिखतै तऽ अखन तऽ पहिले जकाँ टॉर्चर सहै पड़तै ने। ताहिके लागि हमरा सबके बच्चा सबके पढ़ाबै लिखाबै पड़लै, नहियो खुआबै तैयो भी बच्चा सबके पढ़ाबै लिखाबै पड़लै।
एहिसँ पहिने तऽ समाजमे ई एहन छलै कि पुरुष महिलाके घरसँ बाहरे नहि निकलऽ दै छलै। तऽ की होइ छलै, पुरुष घर महिलाके बाहर नहि निकलऽ दै छलै तऽ महिलाके किछु बुझले नहि छलै। आब अखन की परिवर्तन भेलै, जेना गाँवमे अखन सब मतलब कि सबरी सञ्जाल चलै छै, एगो देवी दलित महिला अथी समूह चलतै, तऽ एकरा सबके की भेलै, महिला सबके इकट्ठा भेलै कि मतलब कि जे घरसँ बाहर नहि निकलै छलै ओकरा सबके घरसँ बाहर निकालल गेलै। तऽ आब ओ घरसँ बाहर निकालल गेलै तब एक दोसरके बात बुझै छै कि मतलब की चीज हइ। मतलब एगो रोड बाट बनल, चाहे कतहुसँ कोइ झाड़ू मारऽवला अयलै, कुछो अयलै, तऽ लोकके मतलब कि बुझल नहि छलै तऽ खरापे शब्दमे बात केलक। तऽ एकरा महिला सबके आब ई जनचेतना भेलै कि मतलब अहाँ ओकरासँ पहिने बुझि लू ई काम की हइ, कथी करै छै ओ, आ तकर बाद ओकरासँ बात करू, ककरो पर फोहर बात नहि बोलू, फोहर खराब बात नहि कहियौ। आ अहाँ सबके कथी फर्ज, अहाँ सबके फर्ज कथी बनै, कोनो समस्या भेलै तऽ कमसँ कम अपना घरमे हम अहाँ नहि सुलझाबऽ सकै छियै तऽ कमसँ कम जाकऽ वार्डमे तऽ खबर करू, अपनासँ नहि भेलै तऽ वार्डमे खबर करू। जनप्रतिनिधि हइ ओ तऽ गाँवमे हम अहाँ ओकरा कैला चुनलियै, ओहि लए चुनलियै ने घरमे अपनेसँ अपने कि मतलब हल्ला दंगरा नहि करू। तऽ एहि सब बात विशेष कनि एहि सबपर फोकस भेलै। आ तहूपर की भेलै, एक दोसरके अखनी की होइ छै, आब जकरा जे सब दिनसँ ओ अपना आपके हीरो कहाबऽवला हइ ने, कनि बड़का हम फल्लाँ डॉन छी, तऽ ओ सबके तऽ अभी तक ले मतभेद छिते हइ कि फल्लाँ व्यक्तिके परिवार घरसँ बाहर नहि निकलै छलैए, आब ई कतऽ सब दिन जाइ छै, तऽ कमसँ कम ओकरा सुनिके तऽ ई बातके मनमे भरम तऽ छिते हइ ने। तऽ ई महिला सब निकलै छै तऽ ओकरा सबके धीरे धीरे ने भरम हटतै, तऽ तब ने ई महिला सब अगाडि बढ़तै।
यो सहजकर्तामा त्यो गाउँघरमा चाहिँ के के समस्याहरू छ हैन, के के समस्याहरू पहिला चाहिँ म आउँदाखेरि धेरै नै थियो। म जतिखेर आएको थिएँ यो डिडिआरसीमा, त्यतिखेर म यो जुन संस्थासँग जुडेँ 3वटा चाहिँ म चाहिँ वार्ड हेरिरहेको थिएँ। एउटा सबरी दलित कृषक समूह, एउटा चाहिँ अपाङ्ग सामाजिक सेवा, अनि अर्को चाहिँ एउटा थियो कायापलट। म 3वटा चाहिँ हेरेँ। अनि त्योमा चाहिँ म सबभन्दा पहिला सबरी दलित कृषक समूहमा आएँ। त्यहाँ आएपछि महिलाहरूलाई चाहिँ कसरी बस्ने त्यो पनि बस्न पनि आइरहेको थिएन, कसरी बस्ने कसरी बोल्ने, यति यति घुङ्टो तानेर आइरहेको थियो। म त्यो हेर्ने बित्तिकै चाहिँ बाप रे बाप, अब यो समुदायमा चाहिँ कसरी काम गर्छु म। सुरु सुरुमा मलाई त धेरै अप्ठ्यारो लाग्यो। अनि त्यसपछि उनीहरूसँग महिलाहरूसँग घुलमिल हुँदाखेरि मलाई यति चाहिँ मन पर्यो, अब सबभन्दा बेस्टै लाग्यो मलाई यो काम भनेको नि धेरै मन पर्यो। अनि पहिला त महिलाहरूलाई केही बस्न पनि आइरहेको थिएन, त्यसपछि चाहिँ उनीहरूले बस्न सिकाए, अनि परिचय दिन सिकाए, उनीहरूले चाहिँ पछि गएर बोल्न पनि सक्नुभयो।
म रेणु गुप्ता रौनियार, म हाल दिव्य विकास स्रोत केन्द्रमा कार्यरत छौँ एज अ मास्टर ट्रेनर भएर। र मेरो चाहिँ काम कर्तव्य र जिम्मेदारीको कुरा गर्दाखेरि यो लैङ्गिक रूपान्तरणकारी सामाजिक मूल्य मान्यता सम्बन्धी हामी अहिले 3वटा जिल्लामा काम गर्दै आइराखेका छौँ, जसमध्ये जनकपुर उपमहानगरपालिका धनुषा जिल्ला अन्तर्गत, सर्लाही जिल्लाको बरहतबा नगरपालिका र सिमरौनगढ नगरपालिका बारा जिल्ला अन्तर्गत हामी यो 3वटा जिल्लामा चाहिँ लैङ्गिक हिंसा सम्बन्धी सुरक्षा र न्याय कार्यक्रमका लागि हामी जोडिएका छौँ र कार्यरत छौँ।
तपाईँहरूले लैङ्गिक हिंसा न्यूनीकरणका लागि काम गरिरहनु भएको छ होइन, यहाँले ठ्याक्कै के विषयमा चाहिँ रहेर बढी केन्द्रित भएर काम गर्नुभएको छ? मधेसमा कुन विषयलाई अलि बढी मुद्दाहरूलाई उठाउनु भएको छ होइन? त्यसमा बालबालिकाको शिक्षाको कुरामा पनि यहाँले विद्यालयमा गुनासो केन्द्रहरू स्थापना गर्नुभएको छ, त्यसै गरी त्यहाँबाट आएको गुनासोलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनुहुन्छ होइन। यो गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म यहाँले काम गर्दै गर्दाखेरिको अलिकति उपलब्धि बताइदिनु न, यहाँले कस्ता कस्ता विषयमा काम गर्नुभयो, कति जति उपलब्धिहरू हासिल गर्नुभएको छ होइन? अनि यहाँहरूले चाहिँ लैङ्गिक हिंसामा परेका महिलाहरूको उद्धारको सँगै यहाँले एलजिबिटिआईका मान्छेहरूसँग पनि काम गर्नुभएको छ होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँहरूको एउटा उदाहरण जुन हामीले यो काम गऱ्यौँ र यसरी चाहिँ यसको प्रतिफल आइरहेछ भन्ने गरी चाहिँ के छ त्यस्तो?
हजुर, हामीले यो काम गर्ने क्रममा चाहिँ पहिला त हाम्रो यो जुन सुरक्षा र न्याय कार्यक्रम यो 3वटा जिल्लामा स्थानीय तहमा काम सुरु गर्न थालेपछि त्यहीको समुदायका व्यक्तित्वहरू जुन सङ्घ संस्थाहरू, स्थानीय सङ्घ संस्थाहरू यो लुज नेटवर्कहरूलाई छनौट गरेर र त्यही भित्रका समूहका व्यक्तित्वहरूलाई हामीले चाहिँ 16 हप्ते कार्यक्रम सञ्चालन गऱ्यौँ। 16 हप्ते कार्यक्रममा चाहिँ समुदायमा जकडिएर बसिएका विषयवस्तुहरू त्यो दैनिक रूपमा नभएर साप्ताहिक रूपमा चाहिँ हाम्रो सहजकर्ता मार्फत छलफल गराइन्थ्यो। त्यो छलफल गराउने क्रममा पहिलो चरणमा 9वटा विषयवस्तु थियो, दोस्रो चरणमा झन्डै 6वटा विषयवस्तु थियो र तेस्रो चरण गरी 5वटा विषयवस्तु रहेको थियो।
ती कस्ता खालका विषयवस्तुहरू थिए?
त्यो पहिलो चरणको विषयवस्तु जुन एक तहमा हाम्रो सर्वेक्षण अनुसार विषयवस्तुलाई उठान गर्नुभन्दा पहिले सर्वेक्षण गरिएको थियो। त्यहाँ चाहिँ हाम्रो हानिकारक अभ्यासहरू के के भइरहेछ तीमध्ये चाहिँ बालविवाहको मुद्दा थियो, घरेलु हिंसाको मुद्दा थियो, यो समावेशीका कुरा थियो, पावरका कुराहरू थियो र जुन घरेलु हिंसा लगायत अन्य यो लैङ्गिक हिंसामा परेका व्यक्तित्वहरू, महिला, पुरुष, बालबालिका सबैले चाहिँ कहाँ जाने, त्यसको निकायहरू कहाँ कहाँ छन् त, कसरी आफ्नो उजुरीबाट आफू चाहिँ न्याय खोज्ने र त्यो आफूलाई सुरक्षित बनाउने स्थानको लागि सुरक्षित स्थानसम्मको खोज पडताल गरेर हामी समुदायमै तिनटै जिल्लाको तिनटै पालिका अन्तर्गत समुदायमा सुरक्षित स्थानलाई हामीले व्यवस्थापन गरेर सहजकर्ताहरू हाम्रो प्रत्यक्ष रूपमा त्यो सहभागीहरू झन्डै झन्डै 15 देखि 20 जनाको सहभागितामा उहाँहरूसँगको छलफल हुन्थ्यो। त्यो छलफल भनेको झन्डै 1.5 देखि 2 घन्टा हुन्थ्यो र त्यो पहिलो सुरुवाती भनेको एउटा समुदायका व्यक्तित्वहरू जो सबै तह तबका वर्गको महिलाहरू हुनुहुन्थ्यो खास गरेर, र त्यो छुट्टै छुट्टै ग्रुप थियो, महिला थियो, त्यसपछि युवा युवतीको समूह पनि थियो मिक्स रूपमा, एलजिबिटिक्युआईको पनि थियो र अपाङ्गता भएको व्यक्तित्वहरूको समूहहरू पनि थियो। यो समग्र गरेर यो सङ्घ संस्था, स्थानीय तहकै सङ्घ संस्था भन्दाखेरि लुज नेटवर्क जसलाई सिबिओज हामी भन्छौँ, सिएसओ भन्छौँ, झन्डै 30वटालाई हामीले छनौट गरेर त्यो 30वटै सङ्घ संस्थाको पदाधिकारीदेखि लिएर त्यो समुदायमा साधारण सभामा जोडिएको व्यक्तित्वहरूलाई हामीले छलफल गराएको थियो र हप्तामा एक दिन चाहिँ उहाँहरूले रोजेको समय र उपयुक्त भएको समयलाई नै हामीले मध्यनजर गरेर छलफलमा ल्याइन्थ्यो। र छलफलमा पहिलो विषयवस्तु नै उहाँहरूको म र मेरो परिवेश भन्दाखेरि म र मेरो परिवेशमा भइरहेका समस्याहरू के के छन् त, मलाई कसरी थिचिएको छ या म कसरी सुरक्षित छु भन्ने विषयवस्तुलाई उजागर गर्दै त्यो वातावरण सुरक्षित स्थानमा बसाएर र गोप्यताको कुराहरू त्यहाँनिर हामी उहाँहरूलाई विश्वस्त गराएर त्यहाँ गरिएको कुराहरू सबै त्यो सुरक्षित स्थानमा गोप्य रहनेछ भनेर पूर्व सुसूचित गरी हामी त्यो छलफल चाहिँ गरिन्थ्यो र एकदमै त्यो कार्यक्रम चाहिँ प्रभावकारी भएको थियो।
तपाईँले यसरी प्रभावकारी रूपमा काम गर्दै गर्दाखेरि चाहिँ स्थानीय सरकारसँगको समन्वयमा काम गरिरहनु भएको छ होइन? तर परियोजना हुँदासम्म चाहिँ स्थानीय सरकारले पनि तपाईँहरूसँगै सहकार्य गरेर काम गर्ने, परियोजना सकिसकेपछि जब तपाईँहरूले चाहिँ सहयोग बन्द गर्नुहुन्छ त्यसपछि स्थानीय सरकारले फेरि आफ्नै चाहिँ दैनिकी चलाउँदै गर्दाखेरि चाहिँ कतिपय ठाउँमा तपाईँहरूले आयोजना गरेका या तपाईँहरूले काम गरेका चाहिँ परियोजनाहरू कार्यान्वयनको पाटो अलिक कमजोर हो कि जस्तो गुनासोहरू पनि आयो। त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँले स्थानीय सरकारलाई चाहिँ घचघच्याउने काम चाहिँ कति गर्नुहुन्छ? किनकि तपाईँहरूभन्दा नजिक त स्थानीय सरकार छ नि त, त्यसकारण चाहिँ त्यहाँको समुदायसँग सबैभन्दा नजिक स्थानीय सरकार भए हुनाले स्थानीय सरकारले त्यो कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा लैजानलाई तपाईँहरूसँग कस्तो खालको प्रतिबद्धता जाहेर गरेको छ र तपाईँहरूले त्यो स्थानीय सरकारलाई घचघचाउने काम गर्नुहुन्छ कि हुँदैन? यदि गर्नुहुन्छ भने चाहिँ कस्तो अवस्था या कस्तो समयमा चाहिँ यहाँले त्यो काम चाहिँ गरिरहनु भएको छ?
ओके, एकदमै यो अहिलेको जुन परिपाटी चलिरहेको सङ्घ संस्थाहरू आयो गयो होइन, त्यसपछि चाहिँ फितलो अवस्था हुन्छ। त्यो वास्तविकता पहिलेको दरमियानमा अलिक फरक छ र यो सुरक्षा र न्याय कार्यक्रमको काम गर्ने मोडालिटी अलिक फरक भएको कारणले ठ्याक्कै हजुरले जुन भन्नुभयो यो यसलाई कसरी दिगोपना ल्याउन सकिन्छ, हामी चाहिँ अब यो स्थानीय सरकारमै स्थानीय तहकै सङ्घ संस्थाहरूसँग जोडिएर उहाँहरूको क्षमता अभिवृद्धि गराउँदै र जुन यो लैङ्गिक हिंसा मात्रै नभएर यो जुन हाम्रो लैङ्गिक रूपान्तरणकारी सामाजिक मूल्य मान्यतासँग जुन जोडिएको विषयवस्तुहरू छ त्यसलाई दिगो बनाउनलाई हामी स्थानीय तहमा मेयर उपमेयरहरूको सहभागिता, अनुगमन र त्यहाँ हामी स्थानीय सिबिओजहरूलाई नै निरन्तरता दिने भएको कारणले र उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उहाँहरूको प्रणालीमा पनि सुदृढीकरण दोहोरो समुदायको पनि र स्थानीय स्तरमा पनि हामी सँगै जोइन्टली कार्यक्रम अर्गनाइज गर्दै गएको कारणले मलाई लाग्छ कि त्यो अरू कार्यक्रमभन्दा, अरू प्रोजेक्टभन्दा यो भिन्न रहेकोले यो प्रोजेक्टको ब्युटी भनेको समुदायकै व्यक्तित्वहरूद्वारा त्यहाँको मुद्दाहरू उठान हुने गरी स्थानीय निकायसँग चाहिँ यो जुन सातौँ चरणको योजना बन्छ त्यो योजनामा कसरी समावेशी गर्ने गराउने भन्ने कुरा जुन स्थानीय तहको सिबिओजहरूबाट हामीले जोडेका छौँ त्यसले चाहिँ दिगोपना दिनेछ र आगामी दिनमा त्यो स्थानीय तह र त्यो सङ्घ संस्थाहरू आफै पनि सहकार्य गरेर अघि बढ्ने उहाँहरूको एउटा प्रतिबद्धता हामीले देखेका छौँ।
अब अन्त्यमा मधेस प्रदेशमा पछिल्लो समयको आँकडा हेऱ्यो भने पनि अहिले पनि बालविवाह छ, दाइजो प्रथा पनि छ, महिला हिंसाका घटनाहरू पनि छन्। मधेसमा अझै यी महिलामाथि हेरिने दृष्टिकोणहरूमा परिवर्तन आउन सकिरहेको छैन भन्ने चाहिँ छ। यताकता यहाँहरूले काम गर्दै गर्दाखेरि पछिल्लो समय राम्रा कामहरू पनि भएका छन् महिलाका सवालमा, जस्तै शिक्षामा पहुँच छ, जमिनमा पहुँच दिलाएको छ। मधेस प्रदेशमा पछिल्लो समय हेऱ्यो भने शिक्षाको हिसाबले चाहिँ महिलाको दर पनि अलिकति बढेको जस्तो चाहिँ देखिन्छ। यी सबै हुँदाखेरि पनि अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण मधेसमा हिजोको जस्तै नै छ भन्नाले परापूर्वकालमा जसरी महिलालाई हेरिन्थ्यो आज पनि त्यही तरिकाले हेर्दै गर्दाखेरि चाहिँ यहाँहरूको संस्थाले घरमा छोरीलाई चाहिँ पढाउने भन्दा पनि या छोरीको पढाइलाई अगाडि बढाउनुभन्दा पहिला अभिभावकको चाहिँ चेतनाको स्तर बढाउनुपर्छ भन्ने पनि गरिन्छ भने यस्तो अवस्थामा चाहिँ यहाँले महिलाको दाइजोको कुरा, छोरीको पढाइको कुरामा चाहिँ संस्थाले कसरी काम गरिरहेछ?
अब यो संस्थाले यो GIN बालिका समावेशी शिक्षा सञ्जालको अवधारणा लिएर पनि स्थानीय सरकारसँग सहकार्य गर्दै कार्यविधिहरूमा पनि हामीले सहयोग गरेका छौँ। र जुन चाहिँ यहाँले हजुरले समावेशीको कुरा पनि गर्नुभएको छ, यो मधेसी महिला, बालबालिका, LGBT लगायत यो समावेशीको लागि ZC पोलिसीको कुरा गरिन्छ। त्यो ZC policy बनाउनमा पनि अहिले चाहिँ स्थानीय सरकार र यो दिव्य विकास स्रोत केन्द्रको सहजीकरण मार्फत हामीले चाहिँ काम गर्ने वर्किङ क्षेत्रमा चाहिँ यस्तो खालको कार्यविधिहरू पनि नगरपालिकामा चाहिँ बनिसकेको अवस्थामा हामीले रहेका छौँ र उहाँहरूले त्यसलाई अब कार्यान्वयन भोलिको दिनमा गर्ने अवधारणातिर अघि बढिरहनु भएका छ।
मैले यो प्रश्न चाहिँ तपाईँलाई किन गरेको भन्दाखेरि यो पछिल्लो समय चाहिँ के रहेछ भन्दाखेरि
हजुर, हजुरले थोरै बालविवाहको कुरा पनि गर्नुभएको थियो।
मैले बालविवाहको कुरा चाहिँ जोड्दै गर्दाखेरि तपाईँको यो हजुर अहिले आठवटा जिल्लाहरूमा चाहिँ तपाईँको करिब करिब 60 जना बालिकाहरूको विवाह भएको होइन, बालविवाहकै रूपमा विवाह भएको, अनि त्यो चाहिँ 18 वर्षभन्दा तलको उमेरको भन्ने चाहिँ छ।
हो, अहिले यो सत्रहरू चलिराख्दाखेरि
अनि पछिल्लो समय चाहिँ संसदमा पनि यहाँहरूले सुन्नुभयो होला, एउटा मधेसबाटै गएको रिपोर्टिङको आधारमा चाहिँ मान्यज्यूहरूले चाहिँ 18 वर्ष विवाहको उमेर चाहिँ 18 वर्ष ल्याउँ, 2 वर्ष घटाउँ, त्यो भयो भने बालविवाह कमी हुन्छ भन्ने खालको चाहिँ एउटा लजिक पनि दिनुभएको थियो। अब 18 वर्ष ल्याउँदाखेरि बालविवाह कमी हुने त होइन होला, किनकि हामीले त हाम्रो संविधानले त बालबालिका भनेर त एउटा उमेर निर्धारण गरेको छ होइन। भने मधेसमा बढ्दो बालविवाह र चाहिँ शिक्षामा पहुँच जुन कुरा छ त्यसमा चाहिँ संस्थाले पछिल्लो समय गरेका कामहरू र त्यसमा पनि यहाँ आफै पनि सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ होइन, यहाँले आफूले चाहिँ व्यक्तिगत रूपमा गरेको पहल चाहिँ सुनाइदिनु न।
धन्यवाद। यो अब सङ्घ संस्थासँगै मेरो व्यक्तिगत पहलको कुरामा म विगतमा बाल विवाह न्यूनीकरण अभियानमै विगत 5 वर्ष काम गरेँ नेपाल सरकारसँगैको सहकार्यमा, जुन चाहिँ यही महोत्तरी र रौतहट जिल्ला अन्तर्गत 6वटा पालिकामा गरिएको थियो। र अहिले जुन हजुरले बालविवाहको इस्यु मधेसको मात्रै होइन कि यो नेपालकै हो, नेपालमा हेर्ने हो भने यो विगत 4 वर्ष पहिलेको एउटा NDGS तथ्याङ्कले सार्वजनिक गरेकोमा 44% नेपालमा छ बालविवाह।
र मधेसमा मात्रै हामीले हेर्न गयो भने त्यही तथ्य तथ्याङ्कको आधारमा 84% चाहिँ बालविवाह भइराखेको छ। र हामीले सर्वेक्षण पालिकाभित्रै केही पालिकाभित्रै गर्दाखेरि झन्डै झन्डै 50% भन्दा माथि नै रहेको तथ्याङ्कले देखाएको छ। र त्यो घोषणा गर्नुभन्दा पहिला त्यहाँ स्थानीय सरकारले बालविवाह सम्बन्धी जुन पुरानो सोच छ, 18 वर्ष मुनि बिहा गर्नुपर्छ भनेर जुन हाम्रो यो सामाजिक मूल्य मान्यता तोकिदिएको छ, त्यो संविधानले 20 वर्ष पुरा भन्ने शब्द संविधानमै लेखिएको कार्यान्वयन गर्नुपर्ने अवस्था छ। र हामीले विभिन्न भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि, अभिभावकसँग कुरा गर्दाखेरि र उसको स्वास्थ्यको पर्सपेक्टिभबाट पनि हेर्दै जाँदाखेरि त्यो 18 वर्ष 17 वर्ष त्यो बालविवाह होइन कि समाजले परिवारले त्यो दिएको एक किसिमको कठोर सजाय हो, त्यो विवाह मात्र होइन। सो त्यो विवाहलाई एउटा समृद्ध सुदृढ विवाहको रूपमा हेर्नु हो भने उसको त 20 वर्षसम्म झन्डै झन्डै पढाइमै बितिन्छ र त्यसपछि उसको जुन आफ्नो करियर, सामाजिक, आर्थिक जुन एउटा आफूमा पूर्णता ल्याउनु पर्ने त्यो 20 वर्ष पछिकै उमेर भएको कारणले त्यो विवाह गर्ने उमेर नेपाल सरकारले जुन संविधानमा ल्याइदिएको छ त्यो एकदमै उच्चतम उमेर तोकिएको छ। तर यो न्यू मिलेनियम गोलको पनि एउटा आफ्नै उद्देश्य छ, 2030 सम्ममा बालविवाह घोषणा मुक्त गर्नुपर्छ। अब त्यो घोषणा गर्ने पर्सपेक्टिभले यदि त्यो उमेर घटाएर छिटो गरौँ भने त्यो मूल्य मान्यता छुट्टै हो। तर जुन हामी एउटा साइन्टिफिक रिजन, लजिकल र त्यो बालबालिकाको पर्सपेक्टिभ र उनीहरूको विचार भावना हेर्दै जाँदाखेरि त्यो 20 वर्ष पक्कै हामी चाहिँ अब परिपक्व उमेर होइन 20 वर्षभन्दा मुनिको बालविवाहलाई विवाह गर्नु। 20 वर्ष पुरा भएकोमा मात्रै त्यो विवाह गर्दाखेरि अलिकति सर्वश्रेष्ठ योग्य मानिन्छ भन्ने मेरो मान्यता पनि र मैले यो अध्ययनहरू गर्दा पनि त्यो उमेर चाहिँ उचित मानिएको छ।
मधेसमा अहिले पनि बालविवाह विकराल जस्तै छ कि त्यसले गर्दाखेरि बालविवाह र दाइजो प्रथालाई रोक्नलाई चाहिँ मधेसमा एकदम ठुलो चाहिँ परिवर्तन आवश्यक हो भन्दै गर्दा तपाईँ जस्ता अभियन्ताहरूले गर्ने कामहरू चाहिँ के हो?
अब अभियन्ताको रूपमा जुन चाहिँ एउटा अब हामी भारत छिमेकी छौँ, त्यहाँ 21 वर्षको कानुनहरू ल्याइराखेको छ। हामी यहाँ नेपाल छौँ, हामी पडोसी मुल्क 20 वर्षलाई लिइरहेछौँ भनेपछि यो कतै न कतै हामी आफूलाई सुन्नुपर्छ। हामी जुन महिला बिहाको लागि तयार गरिन्छ, गराइन्छ होइन, त्यो बिहा गराउनलाई ती महिलाहरूसँग हामी यदि सहकार्य गरेर मैले एफजिडीहरू पनि गर्दै गयो, एचसिडी ह्युमन सेन्ट्रिक डिजाइनको सर्वेक्षणमा पनि म आफै संलग्न भएको अवस्था हेर्दाखेरि ती बहिनीहरू भन्छन्, उनको भोइसहरू सुन्दाखेरि 20 वर्ष हाम्रो लागि बिहाको उमेर होइन, हामी आफैमा सक्षम हुनुपर्छ, हामी दाइ सरह भाइ सरह नै आफ्नो अधिकारको लागि बिहाको लागि पनि निर्णयमा आफ्नो भूमिका राख्नुपर्छ, अनि मात्रै हाम्रो चाहिँ विवाह रोकिन्छ र हामी आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। हो, महिलाको या ती किशोरीहरूको विवाहमा चाहिँ खासै निर्णायक भूमिका नभएको कारणले पनि एउटा हाम्रो आफ्नो आफन्तहरूको दबाब परिवारमा पर्छ, समाजको दबाब परिवारमा पर्छ र ती अभिभावकले बाध्य भएर आफ्नो छोरीलाई चाहिँ 20 वर्ष मुनि विवाह गर्नलाई तयार हुन्छ। सो यस्ता खालको दबाब हाम्रो समाजमा भएका बोलबाला सम्पन्न वर्गका व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू र आफ्नो आफन्तहरूले पनि बुझिदियो भने पक्कै त्यो बालविवाह चाहिँ हामी रोक्न सक्छौँ। र अर्को जुन रोजगारीको कुरा छ, त्यो महिलाहरूलाई हामी रोजगारीमूलक वेमा लग्यो भने कतै न कतै आर्थिक सम्पन्नतातिर जाँदाखेरि ऊ आफूमा डिसिजन मेकर भएपछि आफ्नो विवाह आफै रोक्ने प्रावधानतिर गयो भने पक्कै हामी यसलाई चाहिँ न्यूनीकरण होइन कि हाम्रो राष्ट्रले जुन यो 2030 सम्मको लक्ष्य राखेको छ त्यो चाहिँ पुरा हुन सक्छ। र यो एकजना अभियन्ताले मात्र हुँदैन, यो अहिले स्थानीय सरकारको गाउँ टोल बस्ती घरभित्रको जुन अभिभावकहरू छ त्यो आफैबाट सुरु पनि गरिनुपर्छ र अहिले गरिसकेको अवस्थामा हामी थोरै प्रवेश गरेका छौँ, अझै गर्नुपर्ने अवस्था देखिएको छ।
जस्तो बालबालिकालाई चाहिँ बाल विवाह रोक्ने कुरामा, उनीहरूको शिक्षाको पहुँचमा अझ बढी अभिवृद्धि गर्ने कुरामा चाहिँ शिक्षाको पुस्तकमा पनि समावेश त गरिएछ, तर त्यो कथाका रूपमा मात्रै छ कि जस्तै बालविवाह गऱ्यो भने के हुन्छ, बालविवाह भयो भने यो हुन्छ भन्ने खालको एउटा कथामा मात्रै सीमित पारियो। तर टेक्निकली रूपमा चाहिँ बालविवाह अवस्था पछि हुन सक्ने चाहिँ जुन घातक चाहिँ ती आयामहरू छन् नि, ती कुरालाई समावेश गर्नलाई यहाँहरूको पहल चाहिँ रहँदैन?
हो, यो पार्ट चाहिँ धेरैले घर परिवारले पनि छोडिरहेछ, किनभने 20 वर्ष पहिले या पछि चाहिँ विवाह गरेपछि अभिभावकले के सोच चाहिँ राख्दो रहेछ, यो चाहिँ अब मेरो जिम्मेदारी घट्यो, हाम्रो समाजले एउटा परम्पराबाट त्यो अर्को घरमा गएपछि मेरो छोरी सुरक्षित भयो। तर त्यो अभिभावकले यो पनि बुझ्नुपर्छ कि ऊमाथि डबल जिम्मेदारी थपिएको छ र ऊ चाहिँ कतै शिक्षाबाट वञ्चित भइरहेछ कि अर्को आर्थिक शोषणमा पर्न सक्छ कि, र त्यहाँबाट फेरि उसको घराइसी घरेलु लैङ्गिक हिंसा मात्र होइन कि घरेलु हिंसा पनि को चपेटामा पर्न सक्छ। र अहिले मधेसमा मात्र होइन कि मधेसमा अलिक बढी देखिएको पनि छ यो परिवेशबाट। सो हामी छोरी मान्छेलाई शिक्षित दहेज दिनुभन्दा शिक्षामा लगानी लगायो भने त्यो छोरी दहेजबाट पनि बहिष्कृत हुँदैन, शिक्षाबाट पनि बहिष्कृत हुँदैन र ऊ त्यो छोरी एउटा राज्यको लागि आफ्नो योगदान दिन सक्ने खालको पुरुष सरहकै व्यक्तित्व चाहिँ हामी निर्माण गर्न सक्छौँ। तर हामी कहाँ भुल गर्छौँ, हामी छोरी जन्मिने बित्तिकै उनको शिक्षामा लगानीको बजेटिङ नगरेर बिहाको लागि हामी बजेटमा पहल गर्न जान्छौँ। कतै पैसा जम्मा गरिदिन्छ, कसै उसको नाउँमा अब घर जग्गै बेचेर पनि त्यो बिहा गरिदिन्छ। तर त्यो छोरी पछि गएर जुन दुःख कष्ट पाउँदाखेरि फर्किने कहाँ त? माइती घरमा त फर्किने होला। के त्यो माइती घरमा त्यो खालको व्यवस्थापन जन्मिने बित्तिकै गरेको छ? तर त्यो कुरा त छोरामा लागु हुँदैन। छोरा आत्मनिर्भर बनाएको हुन्छ, उसको शिक्षामा पनि लगाएको हुन्छ, उसको पुर्खौलीतिरको सम्पत्तिहरू पनि उसँग चाहिँ ब्यालेन्स गरेर भएको हुन्छ। सो यो महिलालाई चाहिँ शिक्षामा अलिकति जोड गर्यो भने ऊ सर्वश्रेष्ठ, संसारकै सर्वश्रेष्ठ व्यक्तित्वको रूपमा अगाडि आउन सक्छ, न कि जुन अहिले दबिएको 51% महिलाको रूपमा महिला डिसिजन गर्न सक्दैन, एज अ सिग्नेचरी भएर बस्छन्, ऊ एक्लै गयो भने जोखिममा पर्न सक्छ, डर त्रास छ। तर उसलाई सेफ्टी सेक्युरिटीको पर्सपेक्टिभ हामी सानैबाट चाहिँ शिक्षा दीक्षाकै रूपमा दियो भने हामी आत्मनिर्भर बढ्न सक्छन् ती छोरी मान्छे।
हाम्रो जनकपुरधाम उपमहानगरपालिकाले यहाँ जनकपुर क्षेत्रभित्र रहेका सङ्घ संस्थाहरूसँग वा जनकपुरभन्दा बाहिरको सङ्घ संस्थाहरूसँग पनि हामी समन्वय गरेर नै कामकाज गरिरहेछौँ। र त्यसमा खास गरेर हामीले अब महिला हिंसा विरुद्धको, सामाजिक समावेशीकरणतर्फको कार्यक्रमहरू, बालबालिका सम्बन्धी, किशोर किशोरीहरूको कार्यक्रमहरू, यी कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछौँ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि कुनै पनि सङ्घ संस्थाले पहिला हाम्रो शाखामा आएर उहाँहरूले सहमति लिनुहुन्छ अनि सहमति लिइसकेपछि उहाँहरूको एग्रिमेन्ट हुन्छ अनि त्यसपछि उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ र हाम्रो समन्वयमा नै त्यो कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने अब हामीले जनकपुरधाम उपमहानगरपालिकाले प्रायःजसो अलिकति प्रभावकारी काम गर्ने सङ्घ संस्थासँग हामी कामकाज गरेर अगाडि बढिरहेछौँ र त्यसमा धेरै हदसम्म हामीले प्रगति पनि गरेका छौँ। अब जस्तै हाम्रो अहिले डिडिआरसीसँग नै हामी समन्वय गरेर कार्यक्रम गरिरहेछौँ, तर डिडिआरसीको पनि कार्यक्रमहरू एकदम प्रभावकारी छ। प्रभावकारी किन छ भने उहाँले दुईटा सेक्टरमा काम गरिराख्नु भएको छ। एउटा त लैङ्गिक हिंसातर्फ हो र अर्को उहाँले जिआइएन सम्बन्धी किशोरी तथा समावेशी शिक्षातर्फ पनि विद्यालय स्तरमा पनि कार्यक्रम गरिरहेको छ। त्यो कार्यक्रम एकदम राम्रो मलाई लाग्यो कि र त्यो कार्यक्रम प्रभावकारी पनि छ। अब जिल्ला प्रत्येक विद्यालयहरूमा गएर गुनासो सुनवाई समिति गठन गर्ने, गुनासो पेटिका राख्ने, त्यसमा आएका गुनासोहरूलाई सुनवाई गर्ने र त्यसलाई कसरी समाधान गर्ने त्यो एउटा फिडब्याक आएपछि हामी त्यतातिर पनि उहाँहरूले गर्नुभएको छ। र अर्को लैङ्गिक हिंसातर्फ गए उसमा हेर्दाखेरि उहाँले मलाई लाग्छ जनकपुरधाम उपमहानगरपालिकासँग समन्वय गरेर प्राय धेरै ठाउँमा उहाँहरूको कार्यक्रम सञ्चालनमा छ। विद्यालयदेखि लिएर वडासम्म पनि मलाई लाग्छ 7-8 वटा वडाहरूमा पनि कार्यक्रम उहाँहरूको छ र त्यसमा उहाँहरूले प्रत्येक त्यसमा सहभागी पहिला हाम्रो पालिका स्तरीय सरोकारवालाहरूसँग छलफल गरेर त्यसलाई हामीहरूलाई पनि अलिकति तालिमहरू उहाँहरूले दिएर हामी पनि अब तल्लो निकायसम्म कसरी जाने भनेर त्यो कार्यक्रमहरू हामी उतातिर पनि हामी लागेका छौँ। र सबभन्दा उहाँहरूको एउटा मलाई के पोजिटिभ यसको सङ्केत भयो भने उहाँहरूले डिडिआरसीले हाम्रो स्थानीय सङ्घ संस्थालाई पनि कसरी सशक्तिकरण गर्ने भनेर उहाँहरूले त्यो संस्था मार्फत पनि कार्यक्रम गर्नुभएको छ। त्यो आखिर हाम्रो लोकल संस्थालाई कसरी स्ट्रेन्थनिङ गर्ने, त्यसलाई इम्पावर कसरी गर्ने, त्यो करिब करिब उहाँलाई चाहिँ 8वटा संस्थालाई उहाँहरूले कार्यक्रम दिएर त्यो संस्था मार्फत कार्यक्रम गराउनु भनेको संस्थालाई सबलीकरण गर्नु हो। र त्यो पक्षमा मैले उहाँहरूको एकदम राम्रो भूमिका हेरेको छु। र अरू कुरा हेर्दाखेरि अब जस्तै जिआइएनकै सेक्टरमा गर्नुहुन्छ भने अब हाम्रो जिआइएन समिति छ र त्यसको सबल पक्ष एउटा के छ भने त्यो जिआइएन समितिको संयोजक भनेको हाम्रो नगर उपप्रमुखज्यू हो। अब नगर उपप्रमुखज्यू भएपछि यानि राजनीतिक वर्गलाई पनि उहाँहरूले त्यो समितिमा राख्नु भनेको आएको फिडब्याकलाई राजनीतिक वर्गले कसरी त्यसलाई समाधान गर्ने भनेर सम्बोधन, त्यही त सम्बोधन गरे के अरे समाधान गर्ने भनेर त्यो पक्ष उहाँहरूको राम्रो हो, एउटा मलाई त्यो लाग्यो।
सम्बोधनका विषयहरू पनि आउला,
किनभने अब अल्टिमेटली कुनै पनि कार्यक्रम आएपछि आखिर नगरसभामै जान्छ, कार्यपालिका हुँदै नगरसभामा जान्छ र त्यहाँ यदि हाम्रो पदाधिकारीहरूले वा नगर उपप्रमुख साहबले ल यस्तो यस्तो कार्यक्रम छ उहाँहरूलाई कसरी स्ट्रेन्थन गर्ने भनेर उहाँहरूले राखिदियो भने त्यो कार्यक्रम झन् प्रभावकारी हुन्छ। र त्यसको सम्बोधन अब हामीले अपेक्षा उहाँहरू चाहे उहाँहरूको संस्थाको अपेक्षा अनुसार त अलिकति हामी त्यहाँ त्यतातिर भनौँ उहाँहरूको 100% त तर हामी प्रोग्रेसिभ वेमा छौँ। अब 100% त म भन्न सक्दिनँ, तर हामी प्रोग्रेसिभ वेमा छौँ। र कुनै पनि संस्थाले कार्यक्रम गर्यो भने अब then and there त्यसको प्रतिफल आउन पनि गाह्रो छ। यो किनभने यो लैङ्गिक हिंसा भनेको आज कार्यक्रम गर्यो भोलि नै समाधान हुन्छ भने त्यो हुँदैन, तर यसले टाइम त लिन्छ।
भोलि चाहिँ समाधान हुने विषय होइन हो।
अब यही प्रोग्रामलाई कन्टिन्यू गर्यो भने मलाई लाग्छ यो आउँदो केही वर्षमा मलाई लाग्छ त्यतातिर हामी समाधानतिर जान्छौँ।
जस्तो सामाजिक तपाईँहरूको चाहिँ जुन शाखा छ यसले चाहिँ सङ्घ संस्थासँग समन्वय गर्छ, सङ्घ संस्थाले गरेका कामहरूको चाहिँ यसले निरीक्षण गर्छ भनौँ न, र उत्तरदायी बनाउँछ, र त्यो लक्षित वर्गसँग चाहिँ उत्तरदायी बनाउने हिसाबले तपाईँहरूको कामहरू पनि हुन्छ होइन। यो गर्दाखेरि चाहिँ अहिले जनकपुर उपमहानगरपालिकाभित्र सामाजिक सङ्घ संस्थाहरूको अवस्था कस्तो छ, उहाँहरूले कसरी काम गरिरहनु भएको छ र यसमा चाहिँ तपाईँहरूको शाखाको चाहिँ भूमिका के रहिरहेछ, उहाँहरूलाई खबरदारी गर्ने विषय पनि होला, उहाँले गरेका काम कारबाहीको मोनिटरिङको कुराहरू होला होइन, यसमा चाहिँ शाखाले कसरी काम गरिरहेछ?
शाखाले अब यसो छ, यसमा हाम्रो के हामीले के गरेका छौँ, जस्तै लैङ्गिक हिंसाकै क्षेत्रमा भन्नुहुन्छ भने यहाँ एउटा महिला के अरे सशक्त महिला समृद्धि नेपाल जुन 4वटा डोनर एजेन्सी युनिसेफ, युएनएफपिए, आइएलओ र युएन वुमेन भनेर 4वटा संस्था मार्फत कार्यक्रम गरिरहेछ। अब उहाँहरूको पनि यही सेक्टरमा हो, तर हामीले के गरेका छौँ भने अब उहाँहरूको संस्था, उहाँहरूको पार्टनर अर्गनाइजेसन जति छ हाम्रो पालिकासँग समन्वय गरेर काम गर्ने, उहाँहरूको हामी मासिक बैठक बसेर उहाँहरूको प्रगति के छ र त्यसमा हामी डिडिआरसीलाई पनि हामी बोलाउँछौँ, किनभने डिडिआरसी पनि ती सेक्टरमा काम गर्ने भयो र उहाँहरूको समन्वयमा किनभने कार्यक्रम डुप्लिकेसन नहोस् र हाम्रो जम्मै ठाउँमा जम्मै वडामा त्यो कार्यक्रम पनि पुगोस् भनेर उहाँहरूलाई पनि हामी समावेश गराउँछौँ। र त्यसको अनुगमन पनि हामी एउटा कहिलेकाहीँ हामी टोली बनाएर ल आज हामी यो कार्यक्रममा अनुगमन गर्छौँ भनेर उहाँहरूलाई भनेर अनि त्यतातिर पनि हामी अनुगमन गर्ने गरेका छौँ। तर अब अलिकति मलाई के छ भने अब यो सङ्घ संस्थाको सन्दर्भमा अब कतिपय डोनरहरूले अब कार्यक्रमको लागि उहाँहरूले यहाँ संस्थाहरूलाई ल तपाईँहरू सहमति लिएर आउनुहोस्, हामी कार्यक्रम सञ्चालनको लागि गर्छौँ, हामी गरेका हुन्छौँ। तर कतिपय संस्थाहरूले पछि हामीसँग कोअर्डिनेसन गर्दैन। अब त्यो नगरिकन हामीलाई थाहा पनि हुँदैन, किनभने अब उहाँहरू कार्यक्रम लिनको लागि हामीसँग सहमति लिने र अब कार्यक्रम परेको छ भने त्यसपछि उहाँहरू नआउने, कुनै कुनै संस्था यस्तो पनि छ। तर जुन रेपुटेड संस्थाहरू छ त्यो संस्थाहरूले हामीसँग समन्वय गरेर नै कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ र हामी अनुगमन पक्षमा पनि अनुगमन मूल्याङ्कन जुन हामी गर्छौँ त्यसको पनि समीक्षा गर्छौँ र त्यसमा हामी एउटा भनौँ सार्वजनिक प्लेटफर्ममा नै हामी अनुगमन गरेर उहाँहरूको कार्यक्रमको पनि हामी अगाडि प्रदर्शन गरेर उहाँहरूलाई एप्रिसिएट हामी गरेका छौँ।
जस्तो डिटिआरसीले गरेका कामहरू र उहाँहरूको चाहिँ जुन उत्तरदायित्वको कुरा छ, अघि तपाईँले भने जस्तो लैङ्गिक हिंसाको कुराहरू, बालबालिकाको क्षेत्रमा पनि काम गरिरहनु भएको छ, त्यसै गरेर चाहिँ उहाँहरूले चाहिँ यो ट्रान्स वुमनहरूसँग होइन, जो चाहिँ जेन्डर फरक भएको कम्युनिटीसँग पनि काम गरिरहनु भएको छ भने इत्यादि गर्दाखेरि चाहिँ त्यो संस्थाले उपमहानगरपालिकाभित्र पारेको प्रभाव, कार्यक्रमले गरेका प्रभावित कामहरू होइन, र त्योबाट चाहिँ नि जो लाभान्वित समुदाय हुनुहुन्छ उहाँहरूले चाहिँ उपमहानगरपालिकाभित्र कस्तो खालको चाहिँ कुराहरू भन्नुहुन्छ, जसले गर्दा सामाजिक सङ्घ संस्थामा तपाईँले हेर्दै गर्दाखेरि चाहिँ कम्तीमा यो परियोजनाले चाहिँ कम्ती यहाँनिरको समुदायमा यसरी प्रभाव पारेको रहेछ भन्ने कुरा त यहाँहरूमा आउँछ होला नि त, होइन?
होइन, त्यो कुरा हाम्रो वास्तविक रूपमा त्यो कुरा आउँछ, किनभने अब उहाँहरूले कार्यक्रम गर्दाखेरि अब हामीले कसरी मूल्याङ्कन गर्छौँ भने हाम्रो लैङ्गिक हिंसाको केसहरू जस्तै अहिले कुनै त्यस्तो हिंसा भयो भने त्यो केस हाम्रो न्यायिक समितिमा आउँछ। अब न्यायिक समितिमा नगइकन आउनुपर्ने, तर कतिपय केसहरू न्यायिक समितिमा नगइकन प्रहरी कार्यालयमा जान्छ, तर वास्तवमा त्यो केसहरू पहिला आउनुपर्ने हो न्यायिक समितिमा। अनि न्यायिक समितिले त्यसलाई कसरी गर्ने के गर्ने भनेर त्यो हाम्रो न्यायिक समितिको पनि दायरा छ। तर हाम्रो कहाँ केस त्यति जति केस आउनुपर्ने त्यो नआइकन प्रहरी कार्यालयतिर जान्छ, अनि प्रहरी कार्यालयमा पनि हाम्रो कोअर्डिनेसन हुन्छ र त्यो कोअर्डिनेसनमा त्यो केस समाधानतिर हामी जान्छौँ। र जनताको जुन हामी वार्डमा गएपछि होइन केही जस्तै उहाँहरूको रूपान्तरण कार्यक्रमहरू पनि हुन्छ, त्यसबाट केही न केही लाभान्वित छ भन्ने र जनताले पनि त्यो कुरो महसुस गरेका छ। किनभने हामी जाँदाखेरि होइन हामी यसबाट अलिकति केही न केही प्रभाव हामीलाई परेको छ, नपरेको होइन। हिंसा न्यूनीकरणतर्फ पनि हामी उहाँहरूको अलिकति अगाडि बढेको छ। त्यसकारण यो कार्यक्रमलाई हामी अलिकति पोजिटिभ ढङ्गले नै हामी हेरेका छौँ।
अब अन्त्यमा चाहिँ सामाजिक सङ्घ संस्था शाखाले चाहिँ उपमहानगरपालिकाभित्र काम गर्दै गर्दाखेरि चाहिँ यो पछिल्लो समय गरेका उल्लेखनीय केही कामहरू जो तपाईँले भन्नै पर्ने छ या त यो विषयमा आम सर्वसाधारणलाई जानकारी हुनै पर्ने छ भन्ने त्यस्ता केहीहरू कामहरू छन्?
अब त्यस्ता कार्यक्रमहरू जस्तै मानौँ न, अब हामी जिआइएनकै लिन्छौँ भने जुन हाम्रो नेटवर्क छ हाम्रो नगरपालिकामा, अब त्यसबाट डिडिआरसीकै त्यो कार्यक्रम सपोर्टिभ कार्यक्रम नै हो। अब जस्तै हाम्रो जुन किशोरीहरू अहिले विद्यालयभन्दा बाहिर छन् भन्ने उहाँहरू कतिपय किशोरीलाई हामी विद्यालयमा ल्याएका छौँ र त्यो तथ्याङ्कले त हामीलाई भनिरहेछ। त्यसकारण हामीले त्यतातिर पनि अलिकति पोजिटिभ नै हेरेका छौँ। एउटा त्यो भयो। र लैङ्गिक हिंसाकै केसमा अहिले हामी वडाहरूमा जाँदाखेरि अनि त्यहाँ अलिकति छलफल गर्दाखेरि होइन उहाँले गरेको कार्यक्रम वा सशक्त महिला समृद्धि नेपालले गरेको कार्यक्रमहरूले अलिकति प्रभाव पारेको छ, त्यसले जनता अलिकति जागरुक भएको छ, वास्तवमा घर परिवारमा कसरी बस्ने, महिला पुरुषको दायित्व के हो भनेर उहाँहरूले बुझ्नु भएको छ। त्यसकारण यो एउटा मैले एकदम पोजिटिभ सङ्केत नै हेरेको छु।
अब अन्त्यमा मैले एउटा प्रश्न चाहिँ छुटाउन चाहिनँ यहाँलाई। यहाँ चाहिँ सामाजिक शाखाको प्रमुखको रूपमा काम गर्नुहुन्छ, तर पालिकामा जनप्रतिनिधिहरू फेरबदल भइराख्नुहुन्छ, इलेक्सन पछाडि हुन्छ, चुनाव पछाडि। त्यो हुँदै गर्दाखेरि चाहिँ सामाजिक शाखाप्रतिको दायित्व जनप्रतिनिधिहरूले साँच्चीकै निभाएको जस्तो लाग्छ या त यो कुनै एउटा शाखा हो, यसले एउटा कुनै एउटा कार्यभार सम्हाल्छ, काम गर्छ भन्ने त्यसलाई त्यति धेरै वास्ता नगर्ने, तर फेरि कति धेरै चाहिँ महत्त्व दिने र सामाजिक शाखालाई चाहिँ अझ राम्रो परिचालन गर्न चाहने त्यस्तो खालको केही दुइटै खालको भूमिका केही पाउनु भएको छ यहाँले?
होइन, त्यो राजनीतिक अब यस्तो हुन्छ कि हाम्रो जस्तै अब यस मानिलिनुहुन्छ भने जस्तै हाम्रो समितिहरू छ कि त्यो समिति भने एउटा सामाजिक विकास समिति छुट्टै छ, त्यसको संयोजक हाम्रो वडा नम्बर 10 को अध्यक्षज्यू हुनुहुन्छ। त्यो समितिमा हामी छलफल गर्छौँ अनि त्यसलाई हामी उहाँहरूले पनि पोजिटिभ नै लिनुहुन्छ। कार्यक्रम बनाउँदाखेरि पनि त्यो सामाजिक समितिमा अब छलफल अब जो शाखाहरू जुन हुन्छ त्यो समितिभित्रका हामीहरू बसेर कार्यक्रम छलफल गरेर बनाउने र त्यसलाई पनि हामी नगरपालिका नगरसभाबाट हामी पास गराउन लगाउँछौँ। र त्यहाँ उठेका कुराहरूलाई पनि त्यो समितिमा मात्र नराखिकन हाम्रो समितिले कस्तो कार्यक्रमहरू गर्यो भने त्यो प्रभावकारी हुन्छ भनेर वडाहरूमा पनि हामी मेसेज दिन्छौँ। र त्यो किनभने अब सबै कार्यक्रम नगर स्तरीयबाट हामी राख्न सक्दैनौँ, तर वडाहरूमा पनि यस्ता यस्ता कार्यक्रमहरू हामी राख्ने गरेका छौँ। जस्तै लैङ्गिक हिंसा सम्बन्धी यदि अभिमुखीकरण नै भयो भने या उहाँहरूलाई सिपमूलक तालिम दिनु पर्यो भने यो वडाहरूलाई हामी मेसेज गर्छौँ, यस्तो यस्तो कार्यक्रम राखिदियो भने हाम्रो वडा वा हाम्रो समाज समृद्ध समाज हुन्छ भनेर, र त्यसलाई उहाँहरूले फलो पनि गरेका छ। र अब यो त बिस्तारै हुने काम हो, तर हाम्रो कार्यक्रमहरू अलि राम्रै राम्रै नै भइरहेछ भन्ने हामी महसुस गरेका।
नमस्ते, मेरो नाम गीता कुमारी शाह, म जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 13 को महिला वडा सदस्य। अनि यो डिडिआरसीको सम्बन्धमा भन्दाखेरि डिडिआरसी संस्थाबाट मेरो वार्डमा धेरै नै सहयोग पुगेको छ। किनभने योभन्दा अगाडि डिडिआरसी आउनुभन्दा अगाडि हाम्रो वार्डमा महिला हिंसा के छ, हिंसा भनेको के हो, हिंसामा परेपछि कहाँ जाने के गर्ने कसैलाई पनि थाहा थिएन। तर उहाँको सहयोगमा हाम्रो यहाँ 3 महिना जति क्लास पनि भयो, फेरि 3 महिना थप गरेर जम्मा 6 महिना, जसमा दिदीबहिनीहरू हाम्रो वडाका दिदीबहिनीहरूलाई धेरै नै हिंसा सम्बन्धी जान्न मौका पाउनुभयो। उहाँहरूले धेरै कुराहरू राख्न पाउनुभयो, हिंसा भनेको कुरा थाहा पाउनुभयो, हिंसामा परेकोलाई कहाँ पहिला उजुरी गर्ने, कहाँ जाने, सम्बन्धित निकाय कुन कहाँ हो भनेर उहाँहरूले थाहा पाउनुभयो। त्यसको लागि म उहाँलाई डिडिआरसी संस्थालाई धेरै नै धन्यवाद दिन चाहन्छु आफ्नो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट, किनभने नि उहाँको एउटा धेरै नै योगदान छ हाम्रो वार्डमा। अनि विशेष गरेर अब यो नीतिलाई हामी अब डिडिआरसी हुन्जेलसम्म र नहुन्जेलसम्म पनि हामी वाडामा आफ्नो कुरा चलाइरहेका छौँ र हाम्रो वडाबाट पनि धेरै नै पहल भइरहेको छ। हामीले उसको सँगसँगै हामीले धेरै कुराहरूमा पनि जस्तै कि अब सानोतिनो यसो भयो भने हामीहरूको समूहमा गएर हामी महिलाहरूलाई केही यसो सानोतिनो झगडा भयो भने हामी पनि उसलाई सम्झाउन सफल भएका छौँ र उनीहरूको कुरालाई हामीले सम्बोधन गर्न, अलिअलि सम्बोधन गर्न र सम्बन्धित निकायसम्म पुर्याउन पनि सक्षम भएका छौँ। त्यसैले मलाई लाग्छ कि यो धेरै नै राम्रो भएको छ र एउटा यो राम्रो पक्ष पनि हो। त्यसैको लागि मलाई लाग्छ कि अब यो डिडिआरसी छ त छँदैछ, छैन भने हामीलाई यसमा बिचैमा हामी पनि नछोडेर वडा कार्यालयबाट होस् या पालिकाबाट, चाहे जताबाट होस्, हाम्रो वार्डैबाट किन नहोस्, तर हामीले यसलाई निरन्तरता दिनुपर्छ। किनभने यो हाम्रो लागि हो, हाम्रो समुदायको लागि हो। हामीले जे गरे पनि, जति गरे पनि, तर हिंसाको विरुद्धमा चाहिँ हामीलाई जहिले पनि हामीलाई लाग्नुपर्छ। किनभने हिंसा भनेको एउटा धेरै नै ठुलो अवरोधको रूपमा रहेको छ, जसमा धेरैजनाले पीडित भएर पनि अगाडि बढ्न पाइरहेको छैन। उनीहरूको धेरै चाहिँ मौकाबाट वञ्चित हुनुभएको छ, जसले गर्दा हामीलाई लाग्छ कि अब होइन, यो हिंसाको विरुद्धमा हामीलाई यो बिचैमा नछोडेर सबैको एकअर्काको सहयोगबाट हामीलाई यसको निरूपणको लागि हामीलाई अगाडि बढ्नुपर्छ र हामी वडाबाट भयो भने हामी अर्को आगामी योजनामा पनि अब यो सम्बन्धित विषयहरू अभिमुखीकरणहरू चलाएर यस्तो यस्तो योजनाहरू हामी ल्याउनेछौँ भन्ने हाम्रो प्रतिबद्धता।
डिडिआरसीलाई नभुलिकन हामी कुरा गरौँ भनेदेखि डिडिआरसीले पालिकाले गर्नुपर्ने समाजमा समावेशिताको रूपमा, लैङ्गिक विविधताको रूपमा जसरी काम गरिरहेको छ र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जसरी समाजमा चाहिँ गइरहेको छ यसको मेसेजको लागि, त्यसको लागि त एकदम धन्यवादको पात्र छ भन्नुहुन्छ। वास्तवमा के के भयो भनेदेखि हामी सञ्जाल गठन पश्चात चाहिँ तपाईँको समिति जिआइएनको चाहिँ सुरक्षा न्याय कार्यक्रम अन्तर्गत हामी सञ्जाल गठन गरेका छौँ।
त्यो सञ्जालको नाम चाहिँ के हो, त्यो नाम पनि?
जस सञ्जाल अन्तर्गत हामी सामाजिक सुरक्षा न्याय कार्यक्रमको चाहिँ त्यसपछि राखेको सामाजिक शिक्षा सञ्जाल होइन गठन गरे, जसमा तपाईँको विविध कार्यहरू गरेका छौँ। पहिला त हामीले विभिन्न सरोकारवालाहरूलाई जोडे होइन। सरोकारवालाहरूले सबभन्दा पहिले तपाईँ जनकपुरधाम महानगरपालिकाको अन्तर्गत रहेका 3वटा विद्यालयमा प्रत्यक्ष चाहिँ उपस्थिति त्यसमा चाहिँ गठन गरेर समावेशी शिक्षा सञ्जाल गठन गरी होइन, त्यसमा चाहिँ त्यसभित्र पनि चाहिँ एउटा व्यवस्थापन समितिलाई समेटेर र अर्को गुनासो सुनवाई समिति गठन गरेर चाहिँ गरेको र त्यसलाई फेरि चाहिँ कसरी हामी विस्तारित रूपमा लग्ने त्यसको लागि हामीले जनकपुरधाम उपमहानगरपालिकाको सबै वडाको विद्यालय अन्तर्गत विद्यालय स्तरीय सामाजिक सञ्जाल गठन गरेका छौँ। एउटा कुरा। अर्को कुरा हामीले चाहिँ सबभन्दा पहिले त हजुरलाई भनिदिउँ कि यहाँ हामी बालिका तथा समावेशी शिक्षा सञ्जाल जिआइएनको उसमा चाहिँ हामी सरोकारवालाहरूसँगको पहुँचमा जस्तै पहिले धेरै कुराहरू दबिएर राखेको हुन्थ्यो, चाहिँ प्रश्न हुँदैन थियो, त्यो कुरालाई कसरी हामी जोड्ने, त्यसोसले सामाजिक सरोकारवालाहरूको लागि, त्यसपछि प्रहरीको, त्यसपछि सङ्घ संस्थाको, यी सबैलाई जोडेर हामीहरू गरेको छौँ। र यति मात्रै होइन, खालि कार्यक्षेत्रमा मात्रै कार्य नगरेर अफिसियल रूपमा कार्यविधि समेत निर्माण गरेका छौँ हामी सर।
जगाउने, फ्रेङ्क गर्ने, अब आउने बेलासम्म आफ्नो कुरा सही मजबुतीका साथ राख्ने हिम्मत जगाउने यो।
अब उपमहानगरपालिकाले काम अगाडि बढाउँछ। हजुर, अब अन्त्यमा उपमेयरज्यू, तपाईँ उपमेयर हुँदै गर्दाखेरि चाहिँ स्थानीय सरकारको कानुन त हेऱ्यो, नेपाल सरकारको संविधान हेऱ्यो भने उपमेयरको भूमिका चाहिँ समग्र स्थानीय पालिकाको सुशासनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यहाँले विकासमा खबरदारी गर्न पाउने अधिकार छ, सुशासनमा खबरदारी गर्न पाउने अधिकार छ, यहाँको विकास निर्माणमा चाहिँ खबरदारी गर्न पाउने अधिकार छ। त्यो भनेको जनतामा केन्द्रित होस्, मतदातामा केन्द्रित होस्, यहाँको स्थानीय मतदाताले गरेको जुन मतको चाहिँ कदर होस् भनेर उपप्रमुखको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले चाहिँ समग्रमा जनकपुर उपमहानगरपालिका आजको मितिमा आइपुग्दाखेरिका परिवर्तनहरू सम्झौँ न, के के कुराहरू परिवर्तन भएको छ?
परिवर्तन त धेरै भएको छ। पहिले 3 तहको जुन राजनीतिले सरकारलाई छुट्याएको छ, संविधानले 3 तहको सरकार दिएको छ, सङ्घ, प्रदेश र स्थानीय। त यो सरकार छुट्याएको छ, तर त्यही पुरानै सामग्रीहरू छ, जस्तो कर्मचारीहरू छैन, दक्षता छैन, हाम्रो फाँटमा त्यहाँ लोड जनशक्ति छैन।
आवश्यक जनशक्ति छैन, जनशक्ति छैन हो,
हामी त्यो विभागीय फाँटहरू भन्छौँ, विभाग विभागमा फाँटहरूमा त्यहाँ दक्ष म्यान पावर छैन।
कर्मचारीहरू मेन पावर छैन। हजुर हजुर हजुर।
त्यस कारणले यो थोपिएको जस्तो बुझिन्छ।
जस्तो कि उपमेयरजी, मैले यहाँलाई रोकेँ बिचमा, अहिले स्थानीय सरकारका जनप्रतिनिधिहरूको हरेकको एउटा खालको गुनासो के छ भन्दाखेरि चाहिँ प्रदेश र सङ्घले चाहिँ समन्वयात्मक भूमिका निर्वाह गर्दैन,
यसलाई ऊ अहिलेसम्म भएकै छैन। यो प्रदेश हामीलाई हेर्ने, स्थानीयलाई हेर्ने प्रदेश हुनुपर्थ्यो, त्यो सङ्घले हेरिरहेछ। अब पुरै नगरपालिकामा 2 जना कर्मचारी रहँदैन भने नगरपालिका ध्वस्त हुन्छ। जस्तो प्रमुख प्रशासकीय अधिकृत सङ्घले दिनुहुन्छ, उहाँको कुरा मान्नुहुन्छ कि हाम्रो कुरा मान्नुहुन्छ?
त्यो स्थानीय स्तरबाटै हुनु पर्यो।
हो, स्थानीय स्तरबाट कम्पिटिसनबाट हुनु पर्यो।
हजुर,
त्यो कम्पिटिसन राख्ने र भर्ना हुनु पर्यो। जो दक्ष छ, जसमा क्षमता छ, त्यो हुनु पर्यो, कि त प्रदेशको अन्डरमा हुनु पर्यो। अनि प्रदेशले सञ्चालन गरेर अङ्कुश त चाहियो नि। निरङ्कुश भएको छ अहिले नगरपालिकाहरू। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनटै एउटै ठाउँमा छ। मन्त्रालयमा प्रधानमन्त्री कार्यपालिका सञ्चालन गर्नुहुन्छ, न्याय कानुन क्षेत्रमा न्यायपालिका सञ्चालन गर्नुहुन्छ, व्यवस्थापिका हाम्रो उहाँ छुट्याएको छ। यहाँ राज्यले सरकार बनाएको छ, तर एक ठाउँमा थुपार दिएको छ।
शक्ति चाहिँ केन्द्रमा भयो, त्यो शक्ति चाहिँ केन्द्रमा सञ्चित गर्दाखेरि चाहिँ सङ्घ, प्रदेश र स्थानीय पालिकाहरू चाहिँ फेरि त्यो अभिभावकविहीन जस्ता देखिने भए होइन? यहाँहरूले काम गर्न खोजिरहनु भएको छ, योजना बनाइरहनु भएको छ, हजुर,
अभिभावक विहीन नभनौँ यसलाई, अभिभावक त छ, तर यस
जिम्मेवार अभिभावक देखिएन।
जिम्मेवारी भन्दा निरङ्कुशतिर जान लागेको छ स्थानीय।
लगभग लगभग आफ्नो कार्यकालमा आइपुग्दाखेरि चाहिँ सङ्घ र प्रदेशले आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्नलाई, ती योजना अन्तर्गत चाहिँ बजेटिङमा काम गर्नलाई चाहिँ कतिको सहयोग गरेको पाउनुभयो?
सङ्घले त सङ्घको बजेटिङ त छँदैछ, प्रदेशको बजेटिङ छैन, अङ्कुश पनि छैन, बजेटिङ पनि छैन। प्रदेशले पालिकाको काम वर्क गर्दैछ। अब विकास निर्माणको योजनाहरू जुन छ त्यो
त्यो प्रदेशले चाहिँ निर्धारण गर्दैछ।
निर्धारण गरेर ऊ आफ्नो बजेट आफै छुट्टै पालिकामा गर्छ, सोध्छ नै, विचार गर्छ नै, आफ्नै मनले गरिदिन्छ। अब त्यहाँ झन्झट एकअर्कामा जुझ्ने कुराहरू आउँछ।
भनेपछि स्थानीय सरकारलाई काम कारबाही अगाडि बढाउनलाई चाहिँ प्रदेश र सङ्घ चाहिँ कहीँ न कहीँनिर बाधक चाहिँ देखिरहेछ। यो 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 चाहिँ सत्यता हो, यो कसैले नकारेर नकारिँदैन। अब अन्त्यमा स्थानीय पालिकाले चाहिँ गर्न खोजेका कामहरू र यहाँका आम सर्वसाधारणले चाहिँ खोजेको विकास के जनकपुर उपमहानगरपालिकाले यो कार्यकाल, तपाईँले आफ्नो कार्यकालमा आइपुग्दासम्म अहिलेको अवस्थामा के जनकपुरका चाहिँ आम सर्वसाधारण, जनकपुरका चाहिँ मतदाताले अपेक्षा गरे अनुसार चाहिँ यहाँको जनकपुर उपमहानगरपालिकाले पुरा गरेको जस्तो लाग्छ?
गर्दैछ।
जम्मै कुरो त पुरा गरेको छैन, त्यो हुन पनि सक्दैन तुरन्तका तुरन्त, तर अगाडि बढ्दैछ।
जस्तो अस्ति भर्खरै जेनजी आन्दोलन भयो भदौको 23 र 24 गते, त्यो बेलामा पनि जनकपुरमा थुप्रै विद्रोहका आवाजहरू उत्रिए, सडकमा युवाहरू आए होइन। अहिले पनि कति बेला सडकमा युवाहरू आउँछन् थाहा छैन भने यो परिवेश हेर्दै गर्दाखेरि के अब जनकपुर उपमहानगरपालिकाले आफू उठेको सन्देश दिन सक्छ?
जनकपुर नगरपालिका उठेको छँदैछ, छैन भन्न सकिँदैन, तर आन्दोलन पनि भइरहन्छ। यो डेमोक्रेसी नै आएको छ आन्दोलनको लागि, परिवर्तनको लागि, आवाजको लागि, बुलन्दीको लागि, विकासको लागि। यो डेमोक्रेसी जुन गणतन्त्र जुन आएको छ त्यसमा हुन सक्छ मै गल्ती गरौँला त मलाई रोक्ने को? यहाँका नागरिकले, यहाँका युवाले, यहाँका महिलाले, यहाँका भोटरले मलाई त रोक्छ। त रोक्दाखेरि त्यो आन्दोलन त परिवर्तनको आन्दोलन त हुन्छ। जेनजीले गरेको परिवर्तन जसरी 81 भयो, त्यो परिवर्तन त्यो
सुधारात्मक रूपमा लिन सक्यो त्यसलाई चाहिँ।
सुधारात्मक नै कि यो विद्रोहात्मक यो भएको हो।
विषयवस्तु राम्रा थिए तर स्वभाव या त त्यो अवस्था चाहिँ फरक देखियो।
हो, स्वभाव